चिनिया राष्ट्रपति सी जिनपिङको वान बेल्ट वान रोडको अवधारणाले विश्वका धेरै मुलुकहरूको अर्थतन्त्रसँग जोडिन र नेपालमा पनि उक्त अवधारणाको सम्भावना र अध्ययन गर्नका लागि चिनिया टोली नेपाल आइपुगेको हो। नेपालमा उक्त अवधारणाले आर्थिक क्षेत्रमा विकासको पक्षमा ठूलो सहयोग पुग्ने उनीहरूको विश्वास छ।
这次我们中投互贸“一带一路”国际贸易平台，带着我们的整个中国最优质的产品。
首先，我们在尼泊尔呢会成立我们自己的平台，以及为平台服务的这些公司，会将中国的这个企业家，特别是有生产能力、有资金这些企业家带到尼泊尔来投资，来建设尼泊尔的基础设施，包括水力发电。
संसारका 62 भन्दा बढी राष्ट्रसँग वान बेल्ट वान रोडको अवधारणा अघि सारेर व्यापार र व्यवसायको माध्यमबाट सम्बन्ध विस्तार गर्ने उद्देश्यका साथ नेपालमा पनि वान बेल्ट वान रोडको अवधारणा अन्तर्गत राष्ट्रिय स्तरको समिति गठन गरिएको छ। उक्त समितिमा उद्योगीहरू पनि रहेका छन्। सडक विस्तार गर्ने र त्यसमा व्यापार र व्यवसायलाई सँगै अघि बढाउने सोचले नेपालमा पनि आउने सामानको व्यापार, त्यसको पहिचान र सम्पर्क गराएर मुलुकको अर्थतन्त्रमा सहयोग पुग्ने चिनिया टोलीको भनाइ छ। नेपाल आइपुगेका चिनिया टोलीले नेपालका विभिन्न जिल्लामा पुगेर लगानीको वातावरणको अध्ययन गर्नेछन्।